हेल्थको लागि भए पनि कुद्नुपर्छ भन्ने छ। त्यसले गर्दा it's really nice र सबैजना
कहिले पनि तपाईँ जस्ता युवा लागु औषधमा फस्नु हुँदैन, लागु औषधमा फस्नु हुँदैन, कुलतमा फस्नु हुँदैन, आपराधिक गतिविधिमा संलग्न।
फर्स्ट रनरहरू चाहिँ यहाँ प्रोफेसनल रनर चाहिँ दौडिसक्नु भएको छ, उहाँहरूलाई चाहिँ विशेष। दर्शकवृन्द नमस्कार। अहिले धरानको भानुचोकबाट धरान 10K run 2025 चाहिँ 13औँ संस्करणमा पुगिसकेको छ नेवा च्यारिटी रन र आज यसको उद्घाटन हुन लागिरहेको छ। औपचारिक उद्घाटन भएर यो सुरु हुन्छ।
थर्ड टाइम हो।
हजुर पनि कुद्नुहुनेछ आज?
हजुर।
हुन्छ, अनि हजुरले चाहिँ धरान रनको बारेमा भन्नुपर्दा थर्ड टाइम आइसक्नुभयो, के भन्न चाहनुहुन्छ त?
धरान रन चाहिँ अब म चाहिँ तेस्रो वर्ष मात्र हो, तर अब it's been there for कति 13 वर्ष भयो नि, 13औँ हो होइन। अनि सन्तोष भाइ is very good friend of mine. अनि त्यही हो, उहाँहरूले गर्दा, साथीहरूले गर्दा सपोर्ट गर्न आइन्छ। अनि यहाँ चाहिँ अब एकदम रमाइलो कुरो चाहिँ सानो नानी केटाकेटीदेखि लिएर हरेक उमेरको भनौँ न सबै व्यक्तिहरू तपाईँले देख्न सक्नुहुन्छ। अनि I think धरानमा चाहिँ people are more aware of health भनौँ न, हेल्थको लागि भए पनि कुद्नुपर्छ भन्ने छ। त्यसले गर्दा it's really nice र सबैजनालाई नै भन्छु, दौडिनुहोस्, स्वस्थ रहनुहोस्। अब यो चाहिँ एउटा रेस मात्र नभइकन एउटा it's really fun, किनभने थुप्रो ठाउँबाट थुप्रो मान्छेहरू आउनुहुन्छ। त्यसले गर्दाखेरि एकदम रमाइलो छ। अनि आयोजक टोलीलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
Thank you.
ल, यहाँ फेरि एउटा सूचना आएको छ, जो पनि यो प्रेसको यो जुन चाहिँ कार्ड लाउनु भएको छ उहाँहरू मात्रै भित्र बसिदिनु होला। ल, प्रेस र भोलिन्टियरको कार्ड छ भने तपाईँहरू भित्र आइदिनु होला यो फनलभित्र, अन्यथा तपाईँहरू सबैजना बाहिर बसिदिनु है।
एनर्जी पुगेन धरान, एनर्जी पुगेन। Let me hear you, Dharan. Make some noise. Okay. So I think आजको इभेन्ट म तपाईँलाई धन्यवाद दिएर नै स्टार्ट गर्न चाहन्छु। Thank you so much to each and everyone for being here, for showing up continuously for the past 12 years and making this 13th rendition of Dharan Run possible. Thank you so much, everyone. हाम्रो स्थापना 2011 देखि अहिले सन् 2025 सम्म आउँदै गर्दाखेरि विगत 12 वर्षसम्म तपाईँहरू हामीसँग जोडिनु भएको छ। त्यसर्थ यहाँलाई धेरै धेरै धन्यवाद र हामीलाई आजसम्म साथ सहयोग गरिदिनु भएका हाम्रा सम्पूर्ण देश विदेशमा रहनुभएका हामीलाई मद्दत गर्ने दाताहरूलाई पनि म यही स्टेजबाट धन्यवाद दिँदै सम्झन चाहन्छु। Thank you so much, and I'm also well aware that we have a lot of international athletes with us today, so thank you so much for taking the time and joining this event. We really appreciate you being here. Thank you, Dharan. I'm your host, Rishabh Limbu. म ऋषभ लिम्बू यहाँको कार्यक्रम सञ्चालकको तर्फबाट स्वीकार्नुहोस् यो न्यानो अभिवादन। नमस्ते धरान। अब भने म ढिला नगरिकन कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। त्यसर्थ म सर्वप्रथम धरान उपमहानगरपालिकाका नगर प्रमुख अर्कराज राईज्यूलाई कार्यक्रममा स्वागत तथा सम्मान गर्न चाहन्छु। यहाँलाई म स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी धरान उपमहानगरपालिकाका नगर उपप्रमुख ऐन्द्र विक्रम बेघाज्यूलाई पनि कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु र यहाँलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी पोखरा म्याराथनका अध्यक्ष दिल बहादुर गुरुङज्यूलाई पनि कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु र यहाँलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी आज हामी माझ मास्टर सेफ सन्तोष शाह पनि उपस्थित हुनुहुन्छ। त्यसर्थ यहाँलाई पनि म कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्दै स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी धरान रनका वरिष्ठ सल्लाहकार सुभाष राईज्यूलाई पनि कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्दै स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी आज हामी माझ ओलम्पियन एथलिट वैकुण्ठ मानन्धरज्यूको पनि उपस्थिति रहेको छ। यहाँलाई पनि म कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु र यहाँलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी आज हामी माझ नेपाली सङ्गीत जगतका एकदमै लोकप्रिय गायक, जसलाई हामी मङ्गोलियन हार्ट पनि भनेर चिन्छौँ, उहाँ एभरेस्ट समिटर र एउटा सोसल वर्कर पनि हुनुहुन्छ, राजु लामाज्यूको पनि उपस्थिति रहेको छ। यहाँलाई पनि म कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु र यहाँलाई पनि म स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सका ब्रान्च म्यानेजर प्रदीप कार्कीज्यूलाई पनि म कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्दै स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी आज हामी माझ नेपाली सङ्गीत जगतकै अर्का एकदमै लोकप्रिय गायक नरेन लिम्बूज्यूको पनि उपस्थिति रहेको छ। यहाँलाई पनि म कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु र उहाँलाई पनि म स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म धरान उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रमेश राईज्यूलाई पनि कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्दै स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी धरान उपमहानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रूपेश आचार्यज्यूलाई पनि कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्दै स्टेजमा निम्त्याउन चाहन्छु। को थिम सङ आफैले कम्पोज गरेर यही स्टेजबाट रिलिज गर्न जाँदै हुनुहुन्छ, उहाँ हुनुहुन्छ प्रमोद पोर्तेलज्यू र हामी उहाँको पर्फर्मेन्स हेरेर सुनेर नै आजको इभेन्टलाई किक अफ गर्नेछौँ। So Dharan, give it up for Mister Pramod Portel.
Hello, hello, shake. Hello, Dharan! Good morning! ब्रदरलाई thank you so much. र आदरणीय व्यक्तित्वहरूको बिचमा म यतिखेर उभिन पाउँदा धेरै आफूलाई भाग्यमानी ठानेको छु। र मैले धरान रन र एकदमै नेपालकै एउटा प्राइड हो, not only धरानको मात्रै हो कि होइन भन्नुहोस् त? यस, मैले यो धरान रनको यो एउटा प्राइडलाई मैले मेरो आफ्नो सङ्गीतबाट सानो कोसिस गरेको छु र आज मैले फर्स्ट टाइम तपाईँहरूको बिचमा यो गीत आजकै दिन हामी गाउँदैछौँ। र यो एउटा रिभिल पनि गरौँ कि यो तपाईँहरूको मोमेन्टलाई मैले अफिसियल म्युजिक भिडियोमा पनि, यो गीतकै भिडियोमा पनि समाविष्ट गर्दैछु। यो गीतमा तपाईँहरू एकदमै इन्जोय गरिदिनु होला। मेरो टिम, भिडियोको टिमले तपाईँहरूलाई एकदमै क्याच गरिराखेको छ। Okay, yes, thank you so much. आदरणीय व्यक्तित्वहरूको बिचमा आजको धरान रनको यो theme song, let's check it out.
Band पनि देखिरहेको छ।
हामी अलिकति वार्म अप पनि गरौँ है।
स्टेजमा आइदिनु होला। हाम्रो एकजना रनरको बिब्स नम्बर र चेस्ट मिसप्लेस भएको रहेछ। मनिषा शर्माज्यू जहाँ कोही हुनुहुन्छ स्टेजमा आइदिनु होला। मनिषा शर्माको लागि आइदिनु होला। र यति भन्दै म अब हामीसँग आर्म्ड पुलिस फोर्स ब्यान्डको प्रस्तुति रहेको छ। So Dharan, give it up for Armed Police Force Band. पालिकाका नगर प्रमुख हर्कराज राईज्यूलाई कार्यक्रममा फेरि पनि एकपटक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसैगरी पोखरा म्याराथनका अध्यक्ष दिलबहादुर गुरुङज्यूलाई पनि एकपटक फेरि कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसैगरी आज हामीमाझ पोखरा म्याराथनका संस्थापक अध्यक्ष खड्ग राणा भट्टज्यूको पनि उपस्थिति रहेको छ। उहाँ 77 इयर्स अफ एजमा पनि आज 10 किलोमिटर रन दौड गर्दै हुनुहुन्छ। उहाँलाई पनि म कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। अब भने कार्यक्रममा राष्ट्रगानको पालो रहेको हुँदा म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा उभि राष्ट्रगानमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। खड्गराज राईज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you. Good morning everyone. सबैजनालाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। विशेष गरी हाम्रो सन्तोष सर, उहाँले धेरै ठाउँमा यस्ता प्रतियोगिताहरू आयोजना गर्नुहुँदो रहेछ। अस्ति म युके गएको थिएँ, युकेमा पनि उहाँले यस्तै एउटा प्रतियोगिता गरिराख्नु भएको थियो है। उहाँलाई धेरै धेरै धन्यवाद छ र उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु। र यो इभेन्टलाई व्यवस्थापन गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण निकाय, सुरक्षा निकाय, सबैजना स्वास्थ्यसँग सम्बन्धित निकाय, सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र सहभागीहरू, प्रतियोगीहरूलाई सुरक्षित तरिकाले यो सुझाव पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। तपाईँहरू सबैजना आज हाँसिराख्नु भएको छ। विशेष गरी यो अग्रपङ्क्तिमा मैले यङ्स्टर्सलाई देखिरहेको छु। तपाईँहरू भनेकै देशको फ्युचर हो है। म यो देश देश भनेर कुदिरहन्छु नि, थुप्रो देश देश भनेर थुप्रै गीत पनि गाउँछु। त्यो देश भनेको वास्तवमा के हो भन्दाखेरि त्यो देश भनेको तपाईँ हो है। I'm worried about your future है, I'm worried about you. त्यसले गर्दाखेरि कहिले पनि तपाईँ जस्तो युवा लागु औषधमा फस्नु हुँदैन, लागु औषधमा फस्नु हुँदैन, कुलतमा फस्नु हुँदैन, आपराधिक गतिविधिमा संलग्न बन्नु हुँदैन। तपाईँहरू भनेको यो देशको फ्युचर हो, हो कि होइन? त्यति भन्न चाहन्छु।
धेरै कुरा मैले राख्ने र यो भाषण गर्ने कार्यक्रम होइन, त्यसो भएको कारणले यति भन्न चाहन्छु। अन्त्यमा से नो टु ड्रग्स भनौँ त, फेरि एकचोटि say no to drugs, say no to drugs. Thank you so much, thank you very much.
धेरै धेरै धन्यवाद हर्कराज राईज्यू। म फेरि पनि एकपटक स्वागत तथा सम्मानको कार्य जोड्न चाहे। आज हामी माझ ब्रान्ड वर्थ प्राइभेट लिमिटेडका CEO Mohan गजुरेलज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि म कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्दै स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तपाईँहरूले त्यहाँ अगाडि हामीले 6 मिनट रहेको यहाँलाई फेरि जानकारी गराउँदछौँ। 6
मेरो हात अलिकति मोटो आयो। हात आयो, हात आयो, होइन नि, होइन। दर्शकवृन्द, यहाँ तपाईँले देख्न सक्नुहुन्छ फर्स्ट रनरहरू चाहिँ यहाँ प्रोफेसनल रनर चाहिँ दौडिसक्नु भएको छ। उहाँहरूलाई चाहिँ विशेष अब फेरि
13औं धरान 10 किलोमिटर रन सुरु भएको छ। तपाईँले हेर्नु भएको छ। यस 13औं संस्करणमा 4000 भन्दा बढी धावकहरूले सहभागिता जनाएको छ।
13औं संस्करण।
तपाईँले हेरिराख्नु भएको छ च्यारिटेबल रन धरान 10 किलोमिटर रन। यसमा देशभरका कुशल धावकहरू सँगसँगै देश बाहिरका सिक्किम, दार्जिलिङ, भुटान, सिलगढी, युके, हङकङ, सिङ्गापुर, केन्या लगायत देशहरूबाट पनि अरू हामी चाहिँ कुदेन, उठेकै छैन कि
उठेको छैन।
दाइ।
उठ्यो होला, आगमन चाहिँ छ।
ए बुहारी सबै सक्यो होला, घरमै होला नि त अहिले त होइन? ए ल्याइसक्नु भयो नि त।
पछाडि, सबैजना पछाडि जानुहोस् न, फिजेर आउनुहोस् न।
तर्फ चेस्ट नम्बर 943। विश्वकर्माले प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। 13औं संस्करणको नेवाः च्यारिटी धरान 10K run 2025 मा आजको यो भव्य कार्यक्रम धरान उपमहानगरपालिकाको यस पुतली लाइनमा सधैँ भइरहेको छ। 12 वर्ष आजको यस कार्यक्रममा सहभागी हुनुभएर आफ्नो दौड पुरा गरिरहनु भएको छ। निकै नै जोसका साथ निरन्तर यहाँहरूलाई, उहाँहरूलाई ताली बजाएर स्वागत गरिदिइरहनुका लागि यहाँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु।
टाइमसँग कुद्दैछ नि त। पसिना राम्रै बगायो।
यहाँहरू समय पछाडि हिँडिरहन सक्नुहुनेछ।
यो ब्याक म्युजिकले कपिराइट हान्दैन।
अघि लडेछ अनि।
कृपया यहाँहरूले यो धरान रनमा सहभागिता लिनुभएको छ र तपाईँहरू खुट्टामा चिप लगाएर यहाँ नजिकमा हुनुहुन्छ भने कृपया यो फिनिस लाइनको वरिपरि चाहिँ नभइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया दौडमा सहभागी नभई खुट्टामा चिप लगाउनु भएको छ भने यो फिनिस लाइनलाई चाहिँ आफ्नो यो दौड पुरा गर्दै हुनुहुन्छ।
होइन 32
पुरा गरिरहनु भएको छ।
बधै
टिप लगाउनु भएको छ भने कृपया यहाँबाट चाहिँ उता क्रस नगरिदिनु हुनको लागि अनुरोध गर्दछौँ। कृपया त्यो फिनिस लाइनभन्दा तपाईँ अगाडि नै रहिदिनु हुनको लागि अनुरोध गर्दछु। अथवा तपाईँले त्यो जुत्तामा रहेको चिप हाम्रो आयोजक कमिटीका अथवा हाम्रो भोलिन्टियर साथीहरूलाई उपलब्ध गराइदिन पनि सक्नुहुनेछ।
आयो ल, कल बल्ल बल्ल आइपुग्यो। नमस्ते त गर्नु छोड्दैन।
र यो फिनिस लाइनको बाहिरपट्टिबाट पनि मिल्दैन तपाईँहरू उतापट्टि क्रस गर्न। यदि तपाईँहरूले खुट्टामा चिप लगाउनु भएको छ, धरान रनको दौड प्रतियोगितामा भाग लिनुभएको छ र त्यो दौडमा सहभागी हुनु भइरहेको छैन भने
लडाउँछ।
हाम्रो दौडमा सहभागी प्रतिस्पर्धी र यो ठ्याक्कै आधा घन्टाको समय छ, 30 मिनटबाट केही सेकेन्ड उता लागिरहेको छ र 31औं मिनटको तयारी भइरहेको छ। चेस्ट नम्बर 8529 र उहाँले यो रन पार गर्नुभएको छ। लगभग 30 मिनट 58 सेकेन्डमा पहिलो धावक चेस्ट नम्बर 8529ले पार गर्न सफल हुनुभएको छ भने हाम्रो दोस्रो धावक पनि
यसपालिको त नेपालीको त चान्सै छैन।
दोस्रो धावक पनि क्रस गरिसक्नु भएको छ। उहाँको चेस्ट नम्बर मैले ठ्याक्कै अगाडि नोट गर्न पाइनँ। उहाँ पनि अर्को मुलुकबाट यहाँनिर सधैँ झैँ धरान रनमा सहभागी हुनको लागि आइपुग्नु भएको छ।
सामानहरू पर हुँदैछ, हामी चाहिँ माथि।
र हामीसँग यहाँ सानो नानी चेस्ट नम्बर यो दूरी पार गर्नुभएको थियो भने तेस्रो रनर 8727 चेस्ट नम्बर उहाँले 32 मिनट 46 सेकेन्डमा यो 10 किलोमिटरको दौड पार गरिसक्नु भएको छ। र यो रन पुरा गर्दै चेस्ट नम्बर 8533 उहाँले 33 मिनट 48 सेकेन्डमा आफ्नो दौड पुरा गरिसक्नु भएको छ।
खै त लेडिज होला भनेको त।
र जोरदार गडगडाहट तालीले हाम्रो यहाँले 13औं संस्करणको धरान 10K run 2025को यो दौड पुरा गरिरहनु भएको छ। र त्यस्तै नम्बर 8528 उहाँले आफ्नो रन 38 मिनट 44 सेकेन्डमा 10 किलोमिटर रन पुरा गरिसक्नु भएको छ। सम्पन्न भइरहेको छ। र त्यसै गरी चेस्ट नम्बर 7661 महिलातर्फ 39 मिनट 30 सेकेन्डमा उहाँले आफ्नो दौड पुरा गरिसक्नु भएको छ धरान रनको यस।
आयो।
तेस्रो महिला प्रतिस्पर्धी हुनुहुन्छ, 40 मिनटमा उहाँले यो 10 किलोमिटरको दौड पुरा